नमस्कार। हामीले सुन्दा पनि एन्जाइटी र डिप्रेसन एउटै मानसिक अवस्था जस्तो लागे तापनि यी दुईमा धेरै फरक हामीले पाउँदछौँ अथवा यी दुई फरक फरक मानसिक अवस्थाहरू हुन्। हुन त यी दुईमा धेरै समान लक्षणहरू पनि हुन्छन् र एकै पटक पनि देखिन सक्छन्। एन्जाइटी धेरै प्रकारका हुन्छन् र डिप्रेसन पनि धेरै प्रकारका हुन्छन्। तर कतिपय व्यक्तिहरूले हामीलाई बारम्बार यो सोधिरहनु भएको छ कि हामीलाई कृपया प्रष्ट हुने गरी एन्जाइटी र डिप्रेसनको विषयमा फरक छुट्याइदिनुहोस् भनेर हामीलाई बिन्ती गर्नुभयो अनि हामीलाई म्यासेज गर्नुभयो, फोन गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हजुरहरूले 2-3 मिनटमै एन्जाइटी र डिप्रेसनमा के भिन्नता छ भन्ने कुरो सजिलै पत्ता लगाउन सकिन्छ। सजिलै पत्ता लगाएर हजुरहरूले पनि यसलाई बुझ्नलाई धेरै नै मद्दत पुग्नेछ भन्ने अपेक्षा लिएका छौँ। त्यसैले गर्दाखेरि यो भिडियो अति नै महत्त्वपूर्ण छ, स्किप नगरिकन हेरिदिनु हुन र अनुरोध गर्दछु। अब लागौँ हाम्रो भिडियोको शीर्षकतर्फ। कुनै पनि घटनाको विषयमा अत्याधिक चिन्ता र डरले सताइरहन्छ भने त्यो चाहिँ एन्जाइटी हो, जहाँ तीव्र मुटुको धड्कन पनि हुन्छ अनि शारीरिक लक्षणहरूले पनि त्यो देखाइरहन्छ। तर डिप्रेसन चाहिँ त्यस्तो हुँदैन। डिप्रेसन चाहिँ भावनामा डुबिरहने अनि सोचिरहने, दैनिक क्रियाकलापमा रुचि नै नहुने, निराश अनुभव हुने अथवा चाहिँ बेकारको जिन्दगी रहेछ भन्ने लागिरहने। त्यस कारणले गर्दाखेरि सानातिना कुरामा पनि ध्यान केन्द्रित भइ नै रहने हुन्छ। यस कारणले गर्दाखेरि सुस्त सुस्त काम भएको जस्तो अनुभव अनि महसुस हुन्छ। यो चाहिँ एन्जाइटी र डिप्रेसनमा पाइने पहिलो भिन्नता हो। अब हामी दोस्रोपट्टि जानेछौँ। चिन्ता चाहिँ अब के हुन्छ भन्ने विषयमा बढी ध्यान केन्द्रित हुन्छ, तर डर पैदा हुन्छ अनि त्यसपछि गएर चाहिँ एकदमै के हुने होला, अब यसपछि के हुने होला, कस्तो हुने होला भन्ने किसिमको डर पैदा हुन्छ भने, जबकि डिप्रेसनमा चाहिँ हालकै अवस्थामा रिसेन्टली अहिले तत्कालै चाहिँ के भइरहेको छ भनेर चाहिँ हामी निराश महसुस गर्नेछौँ अनि हामी एकदमै निराश भएको त्यो चाहिँ एउटा अवस्थालाई चाहिँ डिप्रेसन भनिन्छ। आउनुहोस् अब हामी तेस्रो फरकपट्टि हामी जानेछौँ। मानौ कुनै पनि एउटा नकारात्मक घटना घट्यो। अब एन्जाइटी भएको व्यक्तिले उक्त घटनालाई चाहिँ सजिलैसँग अथवा चाहिँ छिटै नै चाहिँ आफ्नो नर्मल अवस्थामा आउन सक्नुहुन्छ। कारण किन भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ एउटा बिलिफ सिस्टम हुन्छ, त्यो बिलिफ सिस्टम चाहिँ अलि कम नै स्ट्रङ हुन्छ। तर डिप्रेसन भएको व्यक्तिको बिलिफ सिस्टम चाहिँ अलि नै बढी स्ट्रङ हुने भएकोले उहाँहरूलाई चाहिँ यो नेगेटिभ कुनै पनि इभेन्ट भएको छ, घटना भएको छ, इभेन्ट्सहरू भएको छ भने उहाँहरूलाई नर्मल अवस्थामा आउनुको लागि चाहिँ अलि टाइम लाग्दछ। यसरी पनि एन्जाइटी र डिप्रेसन हामीले छुट्याउन सक्दछौँ। अब हामी अर्को फरकतर्फ लागौँ। एन्जाइटी भएको व्यक्तिको दिमागमा चाहिँ एकदमै ओभर थिङ्किङहरू बढी नै चलिरहन्छ, ओभर थिङ्किङ आइरहन्छ, भइरहन्छ भने डिप्रेसन भएको व्यक्तिमा चाहिँ एकदमै यो थटको चाहिँ एउटा स्पिड नै अलिकति स्लो नै चल्ने भएको कारणले गर्दाखेरि ओभर थिङ्किङ कम नै हुन्छ। हामी बुझौँ, एन्जाइटी भएको व्यक्तिलाई कुनै पनि कामप्रति छिटै नै मोटिभेट गराउन सकिन्छ, तर कुनै पनि डर, त्रास अथवा चाहिँ बेचैनको कारणले गर्दाखेरि उहाँहरूले कार्य सम्पादन नगर्नु आफ्नो ठाउँमा छ, तर डिप्रेसन भएको व्यक्तिलाई मोटिभेट त्यति छिटै गर्न सकिँदैन भन्ने कुरो हामीले बुझ्नुपर्दछ। यी यस्ता केही उदाहरणहरू हुन् जुन चाहिँ एन्जाइटी र डिप्रेसनलाई सजिलै बुझ्न सकिन्छ र कुनै व्यक्तिलाई डिप्रेसन भएको छ या एन्जाइटी भएको छ भन्ने कुरो पत्ता लगाउनको लागि यी फरक मार्फत पनि सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तर मनमा यो प्रश्न हुन सक्दछ कि के हामी यो एन्जाइटी र डिप्रेसनबाट बाहिर आउन सक्दैनौँ अथवा चाहिँ हामीलाई पूर्ण रूपमा एन्जाइटी र डिप्रेसन निको हुँदैन कि के हो जस्तो पनि लाग्न सक्छ। तर मेरो व्यक्तिगत अनुभवमा वा चाहिँ मैले गरेको रिसर्च अनुसार हामी एन्जाइटी र डिप्रेसनबाट चाहिँ पूर्ण रूपमा हामी बाहिर आउन सक्छौँ अथवा चाहिँ यसलाई चाहिँ हामीले पुरै हामी निको पार्न पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सर्वप्रथम गर्नुपर्ने कुरो भनेको चाहिँ हाम्रो माइन्डमा जुन एउटा नेगेटिभ न्युरोनल थट्स प्याटर्न हुन्छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। उक्त थट प्याटर्नलाई नै चेन्ज हामीले गऱ्यौँ भने हामी सजिलैसँग नर्मल लाइफमा आउन सक्छौँ। त्यो थट प्याटर्न चेन्ज गर्नुको लागि विभिन्न टुल्स एन्ड टेक्निक्सहरू छ। विश्वमा अहिले जुन एउटा सिबिटी थेरापी पनि उपयोगी नै छ। हजुरहरू पनि एन्जाइटी र डिप्रेसनबाट बाहिर आउन खोजिरहनु भएको छ अथवा हजुरको परिवारमा या छरछिमेकमा कोही व्यक्तिहरू एन्जाइटी र डिप्रेसनबाट बाहिर आउने उपायहरूको खोजीमा हुनुहुन्छ भने हामीहरू तपाईँहरूलाई गाइड गर्नको लागि तयार छौँ। त्यसको निम्ति हामीले दिएको नम्बरमा सिधै फोन गरेर थप जानकारी पनि लिन सक्नुहुन्छ। सुन्दाखेरि कहिलेकाहीँ अलिकति यो असहज भएको पनि हुनसक्छ अथवा शब्दहरू प्रष्ट नबुझिने पनि हुन सक्छन्, त्यो प्रति म क्षमा प्रार्थी छु। अनि अर्को कुरा चाहिँ यो जुन एउटा लक्षण अथवा यो दुई बिचमा चाहिँ एउटा भिन्नता भने यो चाहिँ सबै चाहिँ होइनन्, यो केही मात्र भएको पनि म जानकारी गराउन चाहन्छु। एन्जाइटी र डिप्रेसनलाई सजिलै बुझ्नको लागि यी भिन्नताबाट यो भिडियोले हजुरलाई धेरै नै सहयोग गरेको छ भन्ने मैले अपेक्षा लिएको छु। यदि हजुरलाई यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला र अहिलेसम्म हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुन अनुरोध गर्दछु। आगामी समयमा यस्तै उपयोगी भिडियो ल्याउने बाचा गर्दै अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।